दर्शकवृन्द नमस्कार। हामीसँग Education and Migration Corner Private लिमिटेडका compliance officer Navraj Prasai sir हुनुहुन्छ र उहाँसँग आज हामी यसै कन्सल्टेन्सीका बारेमा केही कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब हाम्रो अहिले यही भादो 2 गते फेयर आइरहेको छ हाम्रो होटल अन्नपूर्णमा, त्यसैमा व्यस्त छु।
अस्ट्रेलिया अध्ययनका लागि जानु पर्यो भने उसका लागि आवश्यक पर्ने न्यूनतम एजुकेसन र प्रोसेसका बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो न्यूनतम योग्यता भनेको त जस्तो अब जेनरली यसै पढ्न त जतिमा जुनसुकै क्लासमा पनि जान पायो होइन, पढ्नको लागि हो नि त होइन। अब तर जेनरली ट्रेन्ड चाहिँ के छ भने +2 गरेर र अथवा ब्याचलर यहाँ पढेर जाने चलन छ। किनभने अब त्यसपछि चाहिँ उनीहरूलाई अलिकति जबको लागि उहाँ सजिलो हुने भन्नाले, किनभने अब हाम्रो नेपाली स्टुडेन्टहरूले आफै घरबाट नेपालबाट पैसा पठाएर उहाँ पढ्ने त्यो एफोर्ड गर्ने अलिक कमै हामी चाहिँ त्यो होइन कमै सक्ने हुनाले त्यस कारणले चाहिँ जेनरली भन्नुपर्दाखेरि चाहिँ +2 अथवा ब्याचलर गरिसकेपछि स्टुडेन्टहरू चाहिँ अस्ट्रेलिया जानुहुन्छ।
राजधानीमा चाहिँ अहिले कन्सल्टेन्सीहरू चाहिँ थुप्रै मात्रामा चाहिँ खोलिरहेका छन्। तपाईँहरूले चाहिँ अन्य कन्सल्टेन्सीहरूभन्दा विद्यार्थीहरूलाई के फरक दिन सक्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
हो, यो एकदम तपाईँले एकदम राम्रो एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हामी नेपालमै, काठमाडौँमा भन्नुभयो, म नेपालमै भन्छु, नेपालमै हाम्रो यस्तो दुई चारवटा यस्तो फिचर छ जुन नेपालमै हाम्रो कन्सल्टेन्सी गरेको कामहरू अरूले गर्दैन। म नम्बर वाइज भन्छु, नम्बर 1 होइन, कुनै पनि हाम्रो कन्सल्टेन्सीमाबाट भिसा लगाएर जानेहरू वा नेपालका हाम्रो बाहेक कुनै पनि कन्सल्टेन्सीबाट भिसा लगाएर जाने स्टुडेन्टहरूलाई हामीले आउनुहोस्, तपाईँहरू आउनुहोस् होइन, हामी फ्री एक्टिभेटेड सिम कार्ड, जुन सिम कार्ड हामी नेपालमै अस्ट्रेलिया उड्नुभन्दा पहिला दिन्छौँ र त्यो सिम कार्ड चाहिँ अस्ट्रेलियामा ल्यान्ड हुनसाथ चाहिँ उहाँबाट चाहिँ कल गर्न पाइन्छ। त्यो एउटा भयो नम्बर 1। नम्बर 2, हाम्रो कन्सल्टेन्सीले प्रत्येक शनिबार फ्री मक टेस्ट कसको लागि भने जो हाम्रो कन्ट्रीभन्दा बाहिर पढिरहेका स्टुडेन्ट छन्, जसले मक टेस्ट त्यो कन्ट्रीमा गर्न पाइरहेको छैन, त्यस्तो स्टुडेन्टलाईसम्म हामीले चाहिँ होइन चाहिँ फ्री मक टेस्टको व्यवस्था गरेको छौँ। प्रत्येक शनिबार 2 सिफ्टमा, मर्निङ एन्ड डे सिफ्टमा हामीले गरिरहेको छौँ। नम्बर 2, र विद्यार्थीहरूमा जेनरली के हुन्छ भने, यो हामी पनि हिजो विद्यार्थी जीवनबाट आएको हो। जेनरली विद्यार्थी जीवनमा एउटा ब्यालेन्सको समस्या हुन्छ, मोबाइलमा ब्यालेन्स रिचार्ज कार्ड उनीहरूलाई बुझ्न चाहिरहेको हुन्छ कुनै कन्टेन्टको बारेमा, कुनै विदेश अध्ययनको बारेमा, कसरी जाने सब आदि इत्यादि उनीहरूलाई डिटेल चाहिएको विषयमा उहाँहरूलाई चाहिँ त्यो ब्यालेन्सको अलिक चाहिँ अब उहाँहरूले नेटहरू चलाउनुहुन्छ, के गर्नुहुन्छ, ब्यालेन्स अलिक कम हुन्छ उहाँहरूसँग। त्यसको लागि हामीले अर्को टोल फ्री नम्बर गरेको छौँ। यो हाम्रो अर्को विशेषता हो है, जुन कमै कन्सल्टेन्सीहरूमा गरेको पाइन्छ। अर्को हाम्रो खासै चाहिँ हाम्रो चाहिँ देखेको छैन हामीमा चाहिँ अहिलेको चर्चित युवा भन्नु अब नायिका हुनुहुन्छ, अहिले मलाई लाग्छ यङ जेनेरेसनको ढुकढुकी पनि हुनुहुँदो रहेछ, उहाँको धेरै राम्रो क्रेज पनि छ होइन, साम्राज्ञी राज्यलक्ष्मी शाह, उहाँ चाहिँ हाम्रो यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ होइन। र हाम्रो अरू लगायत अब जस्तो हाम्रो यहाँबाट भिसा लाएर जाने स्टुडेन्टहरूले जसले 10 दिन अगाडि भन्यो, हामीलाई इन्फर्म गर्यो भने वहीँ पनि चाहिँ अस्ट्रेलियामा गइसकेपछि यो अर्को नम्बरको हो यो होइन विशेषता चाहिँ उहीँ 10 दिन अगाडि चाहिँ हामीलाई इन्फर्म गर्नुपर्छ र उहाँलाई हामीले एयरपोर्टमै पिक गर्छौँ होइन, पिकअप गर्छौँ र उहाँहरूले होस्टेलमा लगेर राखेर त्यहाँबाट उनीहरूलाई एउटा सहज वातावरणसम्म हामीले चाहिँ त्यो गाइडेन्स हाम्रो अफिसबाट हुन्छ होइन। त्यसपछि अर्को विशेषता के हो हाम्रो अफिसले गर्ने भनेको, जस्तो यहाँबाट स्टुडेन्ट गयो अस्ट्रेलिया गयो होइन, अब जेनरली अघि पनि मैले भने जेनरली तपाईँको चाहिँ स्टुडेन्टहरूले जबै गर्नुपर्ने हुन्छ होइन, यहीँबाट लगेर त्यति पढ्न सक्ने अवस्था अलि रहँदैन सबैको होइन। भनेपछि उहाँहरूलाई हामीले उहाँ अस्ट्रेलिया पुगिसकेपछि पनि हामीले गाइड गर्छौँ, कसरी जबमा खोज्ने, लिङ्कहरू के हो, रेज्युमी कसरी बनाउने, यहाँको रेज्युमी र उहाँको रेज्युमी फरक पर्छ होइन, त्यो रेज्युमी बनाउनेदेखि लिएर हामीले गाइड गर्छौँ। हामीले जब दिन्छौँ भनेको त होइन, हामी त्यसको कहिले ग्यारेन्टी गर्दैनौँ, तर त्यसलाई एसिस्ट गर्छौँ, गाइड गर्छौँ, यो यसो यसो गऱ्यो भने होइन कुन सेक्टरमा जाँदा कस्तो रेज्युमी बनाउने त्योसम्म हामी टिल the यदि कोही स्टुडेन्ट पिआर पाउने छ भने, पिआर पाउन मतलब पिआर लिन चाहन्छ भने हामीले पिआर लिँदासम्म हाम्रो यो अफिसले गाइड एसिस्ट गर्छ। हामीले अब भिसा लाग्यो होइन, जेनरल कन्सल्टेन्सीहरूको चाहिँ के हुन्छ भने भिसा लाग्यो बस सकियो, त्यो होइन। हामीले भिसा लगाएर अस्ट्रेलिया पनि हामीले फलोअप गर्छौँ, त्यो पनि अर्को विशेषता हो। स्टुडेन्टले फलोअप गर्छौँ, कहाँ बसिरहेको छ, पढिरहेको छ छैन, उसलाई होइन मानसिक केही समस्या छ कि, केही आर्थिक समस्या छ कि, केही कानुनी समस्या छ कि, यो कुरा यावत कुरा हाम्रो, किनभने हाम्रो यहाँको डिरेक्टर यो हाम्रो एजुकेसन एन्ड माइग्रेसन कर्नरको डिरेक्टरै सिडनी अफिसमा बस्नुहुन्छ र उहाँ एजुकेसन एन्ड माइग्रेसनको, एजुकेसन र माइग्रेसनको स्पेसलिस्ट लाइसेन्स होल्डर हो, अस्ट्रेलिया गभर्मेन्टले उहाँलाई दिएको हो। त्यस कारणले नि उहाँ हामीले यो कुराहरू चाहिँ हाम्रो एकदम नितान्त जुन कुरा चाहिँ जेनरल अनि प्रोसेस अरू त त्यो आउला ठिकै छ, त्यो कुरा चाहिँ हाम्रो नितान्त फरक कुरा हो।
सुरुवातदेखि आजको समयसम्म चाहिँ तपाईँहरूले चाहिँ कति विद्यार्थीहरूले चाहिँ अस्ट्रेलिया अध्ययनका लागि पठाउन सफल हुनुभयो, अलिकति बताइदिनुहोस्।
2017मा अब त्यहाँभन्दा पहिला चाहिँ पहिलाभन्दा एक 1 इयरको कुरा गरौँ, 2017मा 300 जनाभन्दा बढी स्टुडेन्ट हाम्रो यो कन्सल्टेन्सीबाट भिसा लगाएर जानुभएको छ होइन, त्यो रेकर्ड छ। अब झन् यो इयरमा चाहिँ अलिक स्टुडेन्टको बढी नै ऊ छ, अहिले फ्लो छ होइन। अब त्यसमाथि भएन, अहिले धेरै मार्केटमा चाहिँ अझ कति ठाउँबाट भिसा नलागेर रिजेक्ट भएकोहरू हाम्रो अफिसमा धेरै आउनु भएको छ। किन यो अफिस यहाँ गयो भने चाहिँ भिसा लाग्छ भन्ने हिसाबले हामीले लगाएका छौँ। दुई दुई ठाउँमा अन्त दुई दुई ठाउँमा तिन तिन ठाउँमा रिजेक्ट भएर हुँदा पनि हामी यहाँ आएर हामीले लगाएको रेकर्ड हुनाले त्यस्तोहरूको पनि एकदम फ्लो छ हामीमा होइन, त्यो कुरा हो।
अहिले चाहिँ 90% जति चाहिँ भिजा सक्सेस भइरहेको देखिन्छ अस्ट्रेलियाका लागि, तर पिआरमा चाहिँ अलिकति समस्या आइरहेको छ।
हजुर।
के कारण चाहिँ यस्ता समस्याहरू आइरहेका छन् र त्यसका लागि तपाईँहरूले चाहिँ के गर्नुभएको छ, अलिकति बताइदिनुहोस् न।
यो पिआरको लागि यस्तो छ, पिआरलाई वास्तवमा त्यो भनेको उहीँ अस्ट्रेलिया गइसकेपछि हुने कुरा हो होइन, यहीँबाट पिआर त्यो अर्को कुरा हो र वहीँबाट गएपछि जुन पिआरलाई हुनुपर्ने सबै रिक्वायरमेन्टहरू स्टुडेन्टले पनि प्रोम्प्टली होइन एकदम ऊ आफ्नो त्यो इलिजिबिलिटी हुनुपर्छ। जस्तो अब कलेज तपाईँको चाहिँ उसले गर्नुपर्ने त्यहाँको लहरू फलो नगर्यो, उहाँको सिस्टमहरू फलो नगर्यो, अनि पिआर पाउनलाई पनि के छ भने सबै त्यही खालको विषय पनि अध्ययन गर्नुपर्ने हुन्छ, त्यही खालको कलेज होइन, अब युनिभर्सिटी विषयले पनि अलिकति फरक पार्छ होइन। त्यस कारणले गर्दा त्यो कारणहरू विविध कारण हुन सक्छन् होइन। यदि पिआर लिन चाहनुहुन्छ विद्यार्थीहरू भने पहिल्यै हामीलाई भन्नु पऱ्यो, हामी पिआरसम्म उहाँ गर्ने भने हामीले त्यही खालको विषय, त्यही खालको कलेज होइन, एउटा सिस्टम, त्यहाँको नियम, त्यो सबै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ भनेर हामी गाइड गर्छौँ। अनिखेर त्यो कारणले पनि सायद चाहिँ पिआर पाउन उहाँहरूलाई अलिक कठिन भएको हो कि, तर त्यसको लागि हामीबाट गएको स्टुडेन्टलाई चाहिँ गाह्रो छैन, भएको छैन। म अरू कन्ट्रीबाट गएकोलाई म भन्न मलाई थाहा अब त्यो कुरा कसरी अरूको कुरा भन्ने, तर हाम्रो कन्ट्रीबाट किन हाम्रो डिरेक्टर नै एजुकेसन र माइग्रेसन भनेको पिआरको लागि चाहिँ स्पेसलिस्ट लाइसेन्स होल्डर हुनुहुन्छ, उहाँले लाइसेन्स पाउनु भएको छ, उहाँले एसिस्ट गर्नुहुन्छ, गाइड गर्नुहुन्छ होइन, त्यसमा खासै हामीमा चाहिँ समस्या छैन।
अस्ट्रेलिया अध्ययन गर्न लाग्ने शुल्क र यसका प्रक्रियाहरूको बारेमा अलिकति थोरै बताइदिनुहोस् न मलाई।
होइन, शुल्क चाहिँ यस्तो छ, जेनरली कलेजहरूमा अलिक सस्तो छ, कलेजहरूमा त 8,000 8,500बाट सुरु हुन्छ भने 12-13 हजारसम्म पनि छ होइन, 14-15 हजार 16 हजारसम्म पनि छ, तर त्यो छ। र युनिभर्सिटीमा कलेजको तुलनामा अलिकति महँगो छ, युनिभर्सिटी महँगै छ होइन, तपाईँको 18-20 हजारदेखि 20-25-30 हजार होइन। त्यो तपाईँको के हो भने यो ठ्याक्कै यति नै भन्न मिल्दैन, तपाईँको सब्जेक्ट तपाईँको युनिभर्सिटी अनुसार चाहिँ फरक पर्छ। जस्तो यहीँ काठमाडौँमा नेपालमा पनि त नि प्लस टू लेभललाई कति पर्छ भनेर भन्दाखेरि ठ्याक्कै यति नै भनेर भन्न सक्ने अवस्था छैन। कुनै प्लस टूले महिनाको 20,000 लिएको छ भने कुनै प्लस टूले 1000-1500मा नै पढाइरहेको छ। हो, यस्तै हो, उहाँ पनि कलेज विषय होइन ठाउँ हेरेर चाहिँ विभिन्न खालको फी शुल्कहरू छ।
के हो, कसो हो र डिपोजिट भनेको कस्तो हो, यसको बारे चाहिँ अलिकति बताइदिनुहोस् न।
यस्तो छ, यस्तो हो, कस्तो भने अब स्टुडेन्टहरू अस्ट्रेलिया गमले त अब यहाँबाट यहीँ कमाउँछ, यहीँ जागिर खान्छ र त्यो पैसा तिर्छ भनेर उसले सोचेर स्टुडेन्टलाई ल्याएको हुँदैन। जेनरली नेपालबाट पैसा लगेर पढोस् भन्ने चाहना हुन्छ होइन, त्यो चाहना हुन्छ र अनि उनीहरूले त्यो खोज्छ क्या, यति 40 लाख 50 लाख भयो भने यसले 2 वर्ष अथवा 3 वर्ष पढ्न सक्छ भनेर उसले खोजेको हो। तर त्यही ब्याङ्क ब्यालेन्स त्यो ठ्याक्कै क्यासै राख्नुपर्ने पनि मात्र होइन, अरू प्रक्रियाहरू पनि छ। जस्तो होम लोनहरू छ, होम लोन गरेको देखाउन बाट नि जान सकिन्छ होइन, क्यास डिपोजिट त्यो पनि अर्को भयो होइन, तपाईँको त्यो कुराहरू छ। त त्यो जो 35-40 लाख चाहिँ 40-45 लाख चाहिँ डिपोजिट गरेर देखाउनु पर्ने हुन्छ। तर अब अहिले विभिन्न अब होइन अरू हुनुहुन्छ व्यक्तिहरू, एउटा एजेन्सी नै खोलेर नै बस्नु भएको छ, केही सर्टेन ब्याजले तिर्यो भने त्यो अरूले नै ब्याङ्क ब्यालेन्स गरिदिने अहिले जेनरली एजेन्सीहरू खुलेको छ होइन। त्यो एजेन्सीहरू मार्फत तपाईँलाई ब्याङ्क ब्यालेन्स पनि गर्न सकिन्छ होइन। त्यो ठुलो धेरै बिग इस्यु होइन, ब्याङ्क ब्यालेन्सको होइन। मेन इस्यु भनेको चाहिँ बरु एकाडेमिक र आइल्स, यो दुईटामा विशेष ध्यान दियो भने हुन्छ।
केही कन्सल्टेन्सीहरूले चाहिँ आवश्यक पर्ने आर्थिक रकमभन्दा पनि केही बढी रकम लिइरहेको चाहिँ सुनिन्छ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ यसबारे?
यस्तो हो, म सबैलाई अब आक्षेप लाउन चाहन्न, कोही कस्तो अब सबै कन्सल्टेन्सी राम्रा पनि हुँदैनन्, सबै नराम्रा पनि हुँदैनन्, कोही कसैले त्यस्तो गलत गर्यो पनि होला होइन। तर एउटा कुरा के हो भने हामीहरू अरू कन्सल्टेन्सीलाई म आक्षेप लाउन पनि चाहन्न है, मैले त्यो अरूलाई नराम्रो भन्न पनि चाहन्न, अरू राम्रै होलान् गरे होलान्, तर म चाहिँ वास्तवमा यही कन्सल्टेन्सीमा भित्र रहेर मात्र कुरा गर्नुपर्छ मैले होइन, अरूको बारेमा मैले भन्नु पनि हुँदैन होला। त्यो तथाकथित कुनै पनि क्षेत्रमा राम्रा नराम्रा पक्ष त भइ नै हाल्छन्, अभियसली हुन्छन्, जुनसुकै क्षेत्रमा पनि राम्रा नराम्रा हुन्छन्, तर अभिभावकले विद्यार्थीले त्यो चाहिँ छान्न सक्नु पर्यो, यो कुन चाहिँ कन्सल्टेन्सी चाहिँ ले चाहिँ सही परामर्श दिन्छ, सही शुल्क लिन्छ, सही व्यवहार गर्छ, त्यो चाहिँ अलिकति, किनभने हामीले एक मुठो 10 रुपियाँको साग किन्न जाँदा बजारमा 10चोटि उल्टाइ कोल्टाइ गर्छौँ र 5चोटि बार्गेनिङ गर्छौँ, तर एउटा लाइफको क्यारियर जुन होइन 14 वर्ष 16 वर्ष 18 वर्ष पढेको क्यारियर एउटा कसैलाई जिम्मा लाउँदैछौँ भने त्यतिखेर चाहिँ हामी हतार गर्छौँ, त्यो एकदम बिल्कुल गलत हो। बुझ्नुहोस् तपाईँ 15 दिन नेटमा, अहिले त के हात हातमा मोबाइल इन्टरनेट छ, सर्च गर्नुहोस्, हेर्नुहोस् के हो यसको प्रोफाइल के हो, ब्याकग्राउन्ड के हो होइन, कुन लेभलको हो, यसले कसरी ट्रिट गर्छ त्यो हेर्नुहोस् होइन। तर म एउटा कुरा चाहिँ विद्यार्थीलाई के भन्न चाहन्छु भने अहिले बजारमा मैले पनि कता यता कता सुनेको छु, फ्री आइल्स क्लास है, भिजा ग्यारेन्टी होइन, अनि फ्री प्रोसेसिङ, प्लिज यो होइन, यो केही अलिकति किनभने त्यसमा हिडन चार्ज हानि हुनसक्छ है। जसले एक्ज्याक्ट यति यति चार्ज भनेर देखाएको हुन्छ त्यो भनेको एकदम प्रष्ट हुन्छ, अरू चार्जमा उसले बढी लाउँदैन होइन। तर त्यस्तो भनेको कुरामा अलिकति विश्वास चाहिँ अलि नगर्नु होला, किनभने अब त्यत्तिकै पैसै नलिकन फ्री फ्री गर्न त कसरी नै तपाईँ नै आफै सोच्नु न, तपाईँहरू आफै सोच्नुहोस् कसरी सम्भव हुन्छ र
हुँदैन, पक्कै पनि हुँदैन।
होइन। किनभने यत्रो स्टाफ पाल्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, अलिकति होइन गर्नु पऱ्यो, त्यस्तो कुरामा त्यहाँ केही हिडन मिनिङ छ भन्ने चाहिँ यति बुझ्न जरुरी छ। Thanks. हामी चाहिँ त्यस्तो हाम्रो कन्टेन्ट्सलाई आउनुहोस् बुझ्नुहोस्, हामी त भन्दैन फ्री आइल्स पनि भन्दैनौँ, फ्री प्रोसेसिङ पनि भन्दैनौँ, जे छ एक्ज्याक्ट यति छ भन्छौँ त्यति नै लिन्छौँ। तर अरूमा हिडन चार्ज हिडन मिनिङ केही पनि हुँदैन, जे छ प्रष्ट हो हाम्रो कन्टेन्सी। र अरूले कसले के गर्यो त्यस्तो त्यतापट्टि जानु पनि म उपयुक्त ठान्दिनँ।
अस्ट्रेलियन अध्ययन गर्नका लागि इच्छुक हुने विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो। अब यस्तो छ, पहिला सबभन्दा पहिला आफ्नो ऊ हेर्नुपर्छ, फाइनेन्सियल स्ट्याटसमा कति खर्च गर्न सक्छु। सुरुको एक वर्ष त तपाईँको हामीले एक वर्षको त पैसा तिरेर जानुपर्ने हुन्छ। हामी 15 लाख खर्च गर्छौँ, तर 30 लाखको कुनै कलेज युनिभर्सिटी खोज्यो भने त्यो पनि ब्यालेन्स नहोला होइन। आफ्नो सब्जेक्ट पढेको सब्जेक्टहरू होइन, त्यो कुरा सबै बुझेर अध्ययन गरेर बरु दुई चारमा घुमेर होइन सबै कुरा बुझेर। अब अहिले मैले अघि तपाईँले भन्नुभयो, अब कोही कन्सल्टेन्सीहरूले यस्तो लिएको सुनेको छु बढी चार्ज होइन, के भयो पिआर पाउन समस्या भयो होइन भन्नुहुन्छ। हो, यस्ता कुराहरू चाहिँ तपाईँले बुझेर कन्सल्टेन्सी कुन लेभलको हो, उसको कतिको विश्वसनीयता गरेको छ, काम गरिरहेको छ, हिजोका ब्याकग्राउन्डहरू हेर्न सकिन्छ, बुझ्न सकिन्छ। अहिले नेटमा एकै ठाउँमा बसेर सरर तपाईँ हान्नुहोस्, गुगलमा सर्च गरेर अथवा कुनै उसकै कन्सल्टेन्सीको साइटमा गएर हेर्नुहोस्, तपाईँले प्रष्ट त्यहाँनिर थाहा पाउनुहुन्छ यो कुन लेभलको हो, त्यो पनि बुझ्न जरुरी छ। आफ्नो पढ्न जाने ठाउँको बारेमा कोही इष्टमित्र छन् भने उहाँको बारेमा पनि बुझ्नुपर्छ, के छ जागिरको अवसर होइन, भोलिका भविष्य के, त्यहाँ पढ्न गएर अहिले ट्रेन्ड फेसन जस्तो भएको छ त्यो पनि होइन, बुझ्नुपर्छ के हो अस्ट्रेलियामा जाँदा वास्तवमा। त्यो कुरा सबै ड्रिम देखे धेरै सपना हाई एम्बिसन पनि लिने हुँदैन, एक्ज्याक्ट के हो त भनेर बुझेर मात्र जाँदाखेरि चाहिँ राम्रो हुन्छ। र सही मान्छेको हातमा पर्दा सही क्यारियर सही हुन्छ होइन, गलत मान्छेको हातमा त्यो डकुमेन्ट तपाईँको क्यारियर पऱ्यो भने तपाईँको क्यारियर अलिकति नराम्रै हुन्छ। त्यस कारणले नै हाम्रो अफिसको स्लोगन चाहिँ के छ भने your career our responsibility, त्यो हाम्रो स्लोगन हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, thank you, thank you.